सबभन्दा ठुलो चाहिँ यो देशका लागि चाहिँ बडो विष भनौँ न, पोइजन भनेको लम्पट कार्यकर्ता रहेछन् क्या, जसले जतिसुकै गल्ती गरे पनि ओहो।
यो सरकार रहेको शासन यस हो। तपाईँले सही ठाउँमा तपाईँले कुराकानी गर्नुभयो। अहिले खुब मन पर्यो तपाईँको यो प्रश्न। नेता जति निरङ्कुश छ, नेता जति बेइमान छ, उनीहरूलाई बेइमान हुन, निरङ्कुश गर्न दलकै कार्यकर्ताहरूले चाहिँ प्रोत्साहन गरिरहेका छन्। त्यसले गर्दा हामी कार्यकर्ताको पनि दोष देखिरहेछौँ। हिजो हामी पञ्चायतकालमा राजनीतिमा लाग्दा त्याग गर्ने, बलिदान गर्ने, जेलनेल खाने, लोकतन्त्र स्थापना गर्ने भनेर हामी पार्टीमा इन्भल्भ भएका थियौँ। आज पार्टीमा कस्ता मान्छे इन्भल्भ हुन्छन् भन्दा वडा अध्यक्ष हुन सपना बोकेर इन्भल्भ हुन्छन्, मेयर हुने सपना बोक्छन्, प्राप्त गर्ने सपना बोकेर दलभित्र मान्छे छिर्छन्। त्यसकारण यो अहिले वर्तमान दलहरूको सबै यो विघटन गर्नुपर्छ र नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ, नयाँ ढङ्गले ध्रुवीकरण गर्नुपर्छ भनेर हामीले भनेको यही हो। अहिले क्रियाशील दलहरूमा नेता मात्र होइन, कार्यकर्ताको नि पुनर्गठन, नीतिको पुनर्गठन, विचारको पुनर्गठन, सङ्गठनको पुनर्गठन भने हो। हामीले पुनर्गठन भनेको चारवटा नेता मात्रै हटाउने भनेको होइन, उनीहरूलाई विस्थापित गर्ने भने होइन। अब समग्र दलहरू नेपालको वाम आन्दोलन नै पुनर्गठन गर्नुपर्छ। विभिन्न पार्टीमा रहेका राम्रा असल वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भनेर हामीले आह्वान गऱ्यौँ त। त्यसले गर्दा अब यी आउटडेटेड भएका मान्छेहरूको बारेमा हामीले चर्चा गरेर समय बर्बाद।